जीवन।
भाइ, स्कुल गाडी आउँदैछ भाइ। अहिले आउँदा प्रचार गर्दै आउनुपर्छ ल। दाजु तपाईँ भित्र।
को इतना प्रेम किया कि अपने इकलौता पुत्र को दे दिया, ताकि जो कोई उस पर विश्वास करे वो अनंत जीवन पाए। प्रभु, ये बात।
को कहता है कि नाश कोई ना हो, प्रभु चाहता है सब उद्धार पाए, प्रभु जीवन करता है। इसलिए कोई भी नाश ना हो, कोई भी मृत्यु के बाद नरक में ना जाए, ईश्वर चाहता है। इसलिए आप लोगों का पाप के लिए प्रभु यीशु मसीह ने क्रूस पर जाकर चढ़ा और तीसरे दिन उसने जी उठा और उसके बाद में उसने कहा, परिश्रम करने वाले और बोझ से दबे हुए लोगों, मेरे पास आओ, मैं तुम्हें विश्राम दूंगा। प्रभु कहता है आप लोग का सबका पाप को जो उसको विश्वास करेगा वो उनका पापों को क्षमा करेगा। बोलो हमारा मुक्तिदाता प्रभु यीशु मसीह को, फिर से आने वाला प्रभु यीशु मसीह को, उनको उद्धार देने वाला प्रभु यीशु मसीह को, उनको बचाने वाला प्रभु यीशु मसीह को। हालेलुया, हालेलुया।
मार्की लागेर।
तिम्रो पापको दण्ड भोग्दै प्रभु छ क्रुसमा अति पीडामा। तिम्रो पापको दण्ड भोग्दै प्रभु छ क्रुसमा।
दाजु ऊ त्यहाँ राम्रो आधी आधी।
अगाडि हिँडेको नै भयो त हौ।
एकान्तमा
वीरेन, वीरेन।
साँचो शान्ति फर्केर
जनहरूलाई फेरि पनि हामी ख्रीष्ट मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा हामी स्वागत जनाउँछौँ। हर साल हामी यहाँनिर हजुरहरूलाई हामी निवेदन गर्छौँ, दया गरिकन यी कुराहरू सुनिदिनुहोस्।
कालेबुङमा छु म
हजुरहरूको लागि यो फाइदैको लागि हुन्छ। अनि हामी यो कुरा के भन्छौँ भने मानिस जाति संसारमा जन्म लिएर आएको रहेछ।
रड्डी भएन नि
तपाईँ हामी सबै एक दिन हामी यो संसारलाई छोडेर जानै पर्छ।
250 हाल्दै गएको
त हामी जाने कहाँ त? हाम्रो लक्ष्य कहाँ छ? यस कारणले गर्दा हामीले लक्ष्य बुझेको हुनुपर्ने रहेछ। जस्तै यहाँनिर यो बाटो देखिरहेका छन्, यो बाटो सानो एउटा हाइवे जस्तै भएका छन्। बाख्राकोटदेखि लिएर सिलगढीदेखि लिएर अनि निम्बोङ उता समाबोङ जति यो गाउँहरू छ अनि कालिम्पोङसँग जोड्ने एउटा यो माध्यम बनेको छ यो बाटो। अनि यस कारणले गर्दा जस्तै यो बाटो छ त्यस्तै एउटा स्वर्ग राज्यमा जाने पनि एउटा बाटो रहेछ। त्यो बाटोको बारेमा हामीले जानेको हुनुपर्ने रहेछ। त्यो लक्ष्य हामीले जो हामीले ताकेका छौँ त्यो लक्ष्य सही लक्ष्यमा हामी छौँ कि छैनौँ बुझ्नुपर्ने कुरा रहेछ। यस कारणले गर्दा यहाँनिर विलाप गीतको एक जग्गा विलाप गीत एक अध्यायमा यसरी लेखेको रहेछ, बाइबलमा यसरी लेखेको छ। यहाँनिर भन्दछ कि यो बाटो यहाँनिर एक अध्यायका हामी यहाँ 12 पदमा यसरी लेखेको रहेछ, हे सबै यहाँबाट भएर जानेहरू हो, यो बाटोमा हिँडडुल गरिरहनु हुनेहरू, यो बाटोमा आवत जावत गर्नेहरू, बसोबासो गर्नेहरूको लागि यहाँनिर भनिँदैछ, हे सबै यहाँबाट भएर जानेहरू, केही एउटा तिमीहरूको लागि कोही पनि होइन र पढ्नु दया।
हे सबै यहाँबाट भएर जाने हो,
हे सबै यहाँबाट भएर जानेहरू, के यो तिमीहरूको निम्ति के पनि होइन र?
के यो तिमीहरूको निम्ति के पनि होइन?
के अन्यलमा हुनुहुन्छ? यो बाटो किन बनेको, कहाँ पुग्नुको लागि बनेका हुन्? के यो कुराहरू तिमी थाहा हुनु त तपाईँलाई थाहा छैन भनिकन भन्दो रहेछ। अनि
विचार गरेर हेर,
विचार गरेर हेर,
जुन पीडा म माथि आएको छ,
हेर्नुहोस् त, यहाँनिर यो बाटोले पीडा भोगिरहेको छ, अथवा भनौँ यो बाटोमा सैकडौँ गाडी कुदिरहेका छन्। अनि
जसद्वारा परमप्रभुले आफ्नो बल्दो रिसको दिनमा मलाई कष्ट दिनुभएको छ, के त्यो जस्तो अरू कुनै पीडा होला?
हजुर हजुर हजुर, यहाँनिर है, यहाँनिर भनेको कुरा एउटा पहेली जस्तो सायद हजुरहरूले बुझ्नुहुन्छ होला। यो बाटोले भन्दैछ, बाटोले के भन्दैछ भने के तिमीहरू यो कुरा केही पनि होइन र? अनि विचार गरेर हेर, विचार गरेर हेर, जुन पीडा म माथि आएको छ त्यो जसद्वारा परमप्रभुले आफ्नो बदलो रिसको दिनमा मलाई कष्ट दिनुभएको छ, के त्यो अरू कुनै पीडा होला र? पहेली होइन, एउटा पहेली जस्तो हजुरले बुझ्नुहुँदैन होला। त यहाँनिर जुन शब्द यहाँनिर उकिरहेका छन्, जुन शब्दले यहाँनिर भनिरहेको छ, त्यो शब्द चाहिँ कहाँ रहेछ? यूहन्ना 14 अध्यायको किताबमा, यूहन्ना 14 अध्यायको 6 पदमा त्यो कुरा जुन पीडाको विषयमा कुरा गरिएका छन्, जुन विषयमा कुरा गरेका छन्, जुन व्यक्तिले कुरा गरिरहेका छन्, त्यो कुरा त्यहाँनिर गएर पुरा हुँदो रहेछ। के प्रभु येशू मसीह यो संसारका बाटो हुनुहुँदैछ? त्यो मात्र पढिदिनुहोस्।
येशूले तिनीलाई भन्नुभयो, बाटो,
तिमीलाई भन्नुभयो बाटो, त्यति नै होइन, पढ्दै के पढ्दै रहनुहोस्।
सत्य र जीवन म नै हो।
बाटो सत्य र जीवन, हेर्नुहोस् त, बाटो सत्य र जीवन मलाई हो भनिकन प्रभु येशू मसीहले भन्नुहुँदैछ। त यही प्रभु येशू मसीह अघि हामी पढेका थियौँ, के तपाईँहरूलाई थाहा छैन? के तिमीहरूलाई थाहा छैन? जो पीडा म माथि परिआयो के तिमीले वास्ता गर्दैनौ? प्रभु येशू मसीह तपाईँ हाम्रो निम्ति, मानव जातिको पापका निम्ति प्रायश्चितको कर्ता बनिकन आउनुभयो।
उहाँ यस संसारमा उद्धारको कर्ता बनिकन आउनुभयो। उहाँलाई क्रुसमा झुन्ड्याएर मारिए। त्यो समयमा किन मार्नु? के खाँचो थियो? त खाँचो थियो। यदि ख्रीष्ट येशू क्रुसमा बलिदान नहुनु भएको भए सारा संसारले उद्धार अनि मुक्ति पाउने थिएन। हामीले पायौँ त्यो कुराहरू। यदि हजुरहरूले यो कुराहरू पाउनु भएको छैन भने, हजुरले यो कुराहरू थाहा पाउनु भएको छैन भने हजुरले पनि थाहा गर्नुहोस्। उद्धार अनि मुक्ति मान्छेको लागि नितान्त आवश्यक छ। जसरी गर्दा उद्धार अनि मुक्ति भन्ने कुरा मान्छेको लागि जसरी गर्दा सासको जस्तो खाँचो पर्छ। तपाईँ हामी सास नलिकन बाँच्न सक्दैनौँ। त्यस्तै नै उद्धार अनि मुक्ति त्यस्तै नै कुरा हुन्। जस्तो सास हामी लिइरहन्छौँ, जसद्वारा हामी के भन्छ जीवित रहन्छौँ भने मुक्ति पनि त्यस्तै कुराहरू हुन्। मुक्ति नपाए मृत्यु भए, मुक्ति नपाए मृत्यु भए अन्धकारमा, आगोमा, नरकुण्डमा पर्नेवाला छ। यस कारणले संक्षिप्त हामी एक कुरा हामी हेर्न यो बाटो चाहिँ कस्तो छ भने हिब्रू 10 अध्यायका 20 पदलाई पढिदिनुहोस्। यहाँनिर एउटा जिउँदो बाटोको विषयमा कुरा गरिरहेको छ। त्यो बाटो जो अहिले कार्पेटिङ गरिरहेको छ, त्यो बाटो वास्तवमा यहाँनिर सैफी गरिनेछ। यहाँनिर यो जिउँदो बाटोको विषयमा 10 20 अध्याय हिब्रू 10 20।
एउटा नयाँ र जिउँदो बाटोद्वारा,
एउटा नयाँ र जिउँदो बाटोद्वारा
जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो,
हजुर हजुर हाम्रो निम्ति त्यो बाटो खोलिदिनु भयो।
जुन चाहिँ उहाँको शरीर हो।
प्रभु येशू मसीह अपने आप आफैलाई बाटो बनाइदिनु भयो। कलवरी क्रुसमा बलिदान भएर उहाँ मारिनुभयो, गाडी तेस्रो दिनमा बौरी उठेकन उहाँले उद्धारको बाटोलाई उहाँले नियुक्त गरिदिनु भयो। र यसलाई भन्छ जिउँदो अनि जिउँदो बाटो भनिकन यहाँनिर भन्दो रहेछ। भन्नुहोस् त 8 अध्याय 10 पदलाई पनि डाइरेक्ट पढिदिनुहोस्। यहाँनिर पनि एउटा बाटोको विषयमा कुरा गरिएको छ। आज हामीले त्यो बाटो चिनेनौँ भने परमेश्वर राज्यमा पुग्न हामीलाई गाह्रो पर्छ, कठिन पर्छ। तपाईँ हामी सबै भन्छौँ म पनि स्वर्गै जान्छु, म पनि स्वर्गै जान्छु, तर बाटो चिने छ भने कसरी जाने त? यस कारणले पढिदिनु 10 यो 8 अध्यायका 20 पदलाई
हाम्रा परमेश्वर उद्धारको परमेश्वर हुनुहुन्छ।
हाम्रा परमेश्वर उद्धारका परमेश्वर हुनुहुन्छ।
मृत्युबाट उम्कने बाटोहरू पनि
हेर्नुहोस् त, मृत्युबाट उम्किने बाटो पनि प्रभु यहाँकै हुन्।
प्रभु यहोवाकै हुन्।
यसकारणले यो बाटोले चिनिराख्नुहोस्। प्रभु येशू मसीह संसारका मुक्तिको दाता बनिकन आउनुभयो। उहाँ पापको क्षमाकर्ता बनिकन आउनुभयो। यदि हजुरले विश्वास गर्नुहुन्छ भनेदेखि हजुरहरूले पनि त्यो बाटो चिन्न सक्नुहुन्छ। यदि त्यो तपाईँहरूले पनि प्रभु येशू मसीहलाई मेरा प्रभु मेरो परमेश्वर भनिकन स्वीकार गर्नुहुन्छ भने तपाईँको लागि त्यो बाटो खुलिएको छ। हजुरहरू पनि त्यो बाटोमा जानु सक्नुहुन्छ र उद्धार अनि मुक्ति पाइकन परमेश्वर राज्यमा, जसले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ। उहाँले भन्नुहुन्छ कि जुन यो बाटो भएर जानेहरू हो, ध्यान दिएर हेर, मैले तिमीहरूको लागि एउटा स्वर्गद्वार अथवा बाटो मैले तयार पारिदिएको छु, त्यो बाटोमा आऊ, तिमीहरूले पनि मुक्ति पाउनेछौ भनिकन प्रभुले भन्नुहुन्छ। यस कारण प्रभुले तपाईँहरूलाई यी कुराहरू बुझ्नुमा सहायता गरेका हुन्। राख्नुहोस्।
तिमीलाई सोचेको यो जीवन अचम्मरी होइन, तिमीले दिएको यो जोबन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन, तिमीले दिएको यो जोबन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। हाँस्दै खेल्दै बाँच्यौ यहाँ मानिस जीवन दिएर, पत्तो थिएन कहाँ जाने मृत्युपछि मरेर। हाँस्दै खेल्दै बाँच्यौ यहाँ मानिस जीवन दिएर, पत्तो थिएन कहाँ जाने मृत्युपछि।
भनेर अधुरी नै सबै थोको भनी मैले सम्झन्थे, अधुरी नै सबै थोको भनी मैले सम्झन्थे। थाहा गरे शून्य रहेछ ख्रीष्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ ख्रीष्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले जिएको यो जीवन सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले जिएको यो जीवन सधैँ रहने छैन।
बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, मातापिताहरू, हामी तपाईँको गाउँघर बजारमा यो खुसीको खबर लिएर हामी आएका छौँ। जीवनमा सायद यो कुराहरू धेरैपल्ट सुन्नुभयो होला या नसुन्नु पनि हुनसक्छ। त्यसले गर्दाखेरि आज पनि तपाईँको यो मौका छ, किनभने यो खुसीको खबर तपाईँको निम्ति चाहिँ आज आशिष भएर जानेछ। यदि तपाईँले यसलाई विश्वास सुनिकन तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो भने तपाईँले जीवन पाउनुहुनेछ। अस्वीकार गर्नुभयो भने चाहिँ तपाईँले पछि गएर तपाईँले पछितो अनन्तको पछितो तपाईँको हुनेछ। खुसी खबर के भने चाहिँ प्रभु यीशु मसीह चाहिँ संसारमा उद्धारकर्ता भएर संसारमा आउनुभयो। किन उद्धारकर्ता भएर आउनुभयो? उहाँ चाहिँ संसारका सारा मानिसहरू चाहिँ बाइबल भरोसा पवित्र शास्त्रमा लेखिएको छ, धर्मी कोही पनि छैन, एउटै पनि छैन, किनकि सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। अब तपाईँलाई लाग्छ होला मैले के पाप गरेको छु र भन्ने मनमा हुन्छ होला। हुनसक्छ तपाईँले ठुल्ठुलो पापहरू नगरेको हुनसक्छ, तर आज परमेश्वरको वचनमा पवित्र शास्त्र बाइबलमा यसो लेखिएको छ, मान्छे चाहिँ आज गर्भैको पापी हुन्छ। भजन सङ्ग्रह किताब 51 अध्यायको 5 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ अनि पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनिकन एकजना राजा जसको नाम दाउद हो, उहाँले यो कुराको गवाही दिनुभएको छ। साँच्चै हो पनि आज यो कुरा, यो वचन बुझ्दा सुन्दा तपाईँ हामी पनि आमाको गर्भदेखि नै पापमै जन्मेर पापैमा हुर्केर पापैमा बढेर हामी यहाँसम्म संसारमा आएका छौँ। अब हामी कोही पनि आकाशबाट हाम फालेर आएको छैनौँ होला, मातापिताकै द्वारा नै हामी उत्पन्न भएर आएको हो। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भने पापी मान्छे चाहिँ आज संसारमा जन्मिएर पछि सबै मर्छ, धर्मी होस् या पापी होस्, जोसुकै होस्, एक दिन मान्छे मर्नै पर्छ। लेखिएको छ हिब्रूको किताब 9 अध्यायको 27 पदमा, जसरी मानिसको निम्ति एकचोटि मरण त्यसपछि इन्साफ नियुक्त भएको छ भनिकन लेखिएको छ। एक दिन त हामी मर्छौँ नै, तर हामी मरेपछि हाम्रो कथा व्यथा, हाम्रो जीवनको अन्त हाम्रो सकिँदैन। तर एक दिन हाम्रो वचनमा सुनिहाल्नुभयो न्याय हुन्छ। हाम्रो के न्याय हुन्छ? तपाईँ मैले जीवनमा जन्मेदेखिको वृद्धावस्थासम्म मर्दाखेरिसम्म हामीले जीवनमा कस्तो कस्तो पाप गर्यौँ होला, सायद हत्या गर्यौँ होला, हत्या जारी, अब विभिन्न प्रकारको पापका दागहरू विषयमा लेखिएको छ। गलाती 5 अध्यायको 19 पदमा, 20 पदमा, 21 पदमा लेखिएको छ, किनकि शरीरका कामहरू प्रकट छन्, ती नै हुन् व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टपना, छल, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सब कुराहरू निक्लिन्छ भनिकन आज लेखिएको छ। अनि मर्कुस 7 अध्यायको 20, 21 पदमा, 22 पदमा पनि लेखिएको छ, मानिसको हृदयबाट खराब खराब विचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्चाइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ, मान्छेलाई अशुद्ध पार्छन्। पापका दागहरू चाहिँ, पापका रोगहरू चाहिँ यही कुराहरू बाइबलमा परमेश्वरको वचनले देखाउँदो रहेछ। यस कारणले गर्दाखेरि यो पापहरू आज हामीलाई तपाईँलाई मलाई अब केही जस्तो लाग्दैन होला, नबुझ्दा नजान्दा म पनि त्यस्तै सम्झिन्थेँ एक समय। पाप त अब हत्या गरेर ज्यान माऱ्यो भने मात्रै पाप हुन्छ होला, अरू कुरा त पनि सम्झिन्थेँ, तर जब मैले प्रभुलाई विश्वास गरेँ, वचन सुनेपछि मैले पनि म पापी रहेछु भन्ने कुरा मैले पनि थाहा पाएँ। आजभन्दा मैले पनि धेरै वर्ष अगाडि 1979 सेप्टेम्बर 9 तारिकको दिन मैले पनि मुक्तिदाता प्रभु येशू मसीहलाई मैले पनि ग्रहण गरेँ र उहाँद्वारा आज मेरो सबै पापहरू प्रभुको वचनमा लेखिएको छ कि यीशुको रगतले सब पापलाई धुन्छ भनिकन वचन मैले सुने र आज त्यो वचनमा मैले सरल विश्वास गरेँ र विश्वास गर्दाखेरि मेरो पाप क्षमा गरिदिनु भयो। र आज 1981 सालमा मलाई प्रभुले प्रतिज्ञा पनि दिनुभयो, मर्कुस 2 अध्याय 5 पदमा, हे छोरा तिम्रो पाप क्षमा भयो भनिकन मलाई निश्चयता दिनुभयो। यसकारण प्रिय मित्र, त्यो समयदेखि आजसम्म म आज पापबाट बाँचेको छु, मैले उद्धार पाएको छु, छुटकारा पाएको छु, मैले जीवन पाएको छु भन्ने कुराको आज साक्षी म तपाईँहरूलाई सुनाउँदैछु। वास्तवमा हो पनि मेरो जीवनमा यो काम भएको छ र यही कुरा म तपाईँहरूलाई आज सुनाउनु बताउन आएको छु। यदि तपाईँहरू आज विश्वास नगरिकन पापहरू आज मृत्यु भयो भने चाहिँ कहाँ जानुहुन्छ? खाएसार लाएसार मरेपछि लम्पसार भनेर एउटा नेपालीमा आहान छ, एउटा भनाइ छ। यसले गर्दाखेरि आज यत्तिकै यो जीवनको अन्त हुने होइन। अघि नै हामी वचन पढेका छौँ कि एकचोटि मरण त्यसपछि न्याय नियुक्त गरिएको छ, हिसाब हुन्छ। तपाईँ मेरो न्याय हामीले के के गरेका छौँ, असल र खराबको कुराहरू चाहिँ एक दिन सबै कुराहरू प्रकट हुन्छ र त्यो दिन न्याय गर्दाखेरि हामी ईश्वरको सामनेमा हामी दोषी ठहर्यो भने हामी चाहिँ न्याय अनुसार चाहिँ हामी त्यो अग्निकुण्डमा जहाँ आगो र गन्धक बलेको झिलमा हुन्छ। प्रकाशित वाक्य 21:8 यस्तो लेखिएको छ, डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धक बलेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हो। यस कारणले दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई प्रेमपूर्वक तपाईँलाई हामीले यो प्रेममय सुसमाचार, खुसीको सुसमाचार सुनाउँछौँ। यो चाहिँ पापको रोग हो। यो पापले गर्दाखेरि मान्छेलाई चाहिँ आज मृत्युमा, नरक दण्डमा आज एक दिन लैजान्छ। यो चाहिँ आज ठुलो आज घातक चिज हो। यस कारण हामीलाई आज सानो लाग्छ होला, हामीलाई केही जस्तो लाग्दैन होला, तर परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ। र आज तपाईँ पापको रोगबाट निको हुनको लागि चाहिँ परमेश्वरले तपाईँलाई यो मौका, यो समय तपाईँलाई आज बोलाइरहनु भएको छ। हे परिश्रम गर्ने बोझले लादिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। त्यो विश्राम चाहिँ एकछिन दुई दिनको विश्राम होइन, तर तपाईँलाई अनन्तको विश्राम तपाईँलाई दिनुहुनेछ। यदि प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा तपाईँले स्वीकार गर्नुभयो भने प्रभु वचनले आज यो कुरा भन्नुभएको छ। यस कारणले गर्दाखेरि आउनुहोस्, प्रभु येशू मसीहलाई आज विश्वास गर्नुहोस्। उहाँलाई विश्वास गर्दाखेरि केही पनि लाग्दैन, केही दाम तिर्नु पर्दैन। तपाईँको निम्ति त्यो पापको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टले आजभन्दा 2025 वर्ष अगाडि नै कलवरी क्रुसमा हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखमा भाला हानिकन अङ्ग प्रत्यङ्गबाट रगतको धारा उहाँले बगाउनु भयो। र आज त्यो रगतद्वारा चाहिँ उहाँले आज पापी मानिसको पाप प्रायश्चितको निम्ति चाहिँ आज यो रगत, पवित्र रगत, निर्दोष रगत बगाउनु भएको छ। यदि त्यो रगतमा तपाईँले सरल विश्वास गर्नुभयो भने चाहिँ वचनले भनिएको छ, यीशुको रगतले सब पापलाई शुद्ध पार्छ। तपाईँ जतिसुकै जे पनि पाप आजको दिनसम्म जन्मैदेखि गर्भैदेखि अहिलेसम्म जति गर्नुभएको छ, यदि प्रभु येशू मसीहको बलिमा बलिदानमा सरल विश्वास गर्नुभयो भने चाहिँ तपाईँको पाप चाहिँ सबै क्षमा हुनेछ, सबै धुने हुनेछ र तपाईँको क्षमा पाइकन तपाईँ सबै त्यो दण्डबाट तपाईँ उम्कनु हुनेछ। र आज त्यति मात्रै होइन, विश्वास गर्नुभयो भने उहाँको सन्तान बन्नुहुनेछ। यूहन्ना 1:12 अनुसार जतिले उहाँले ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अर्थात् उहाँ जसले उहाँमाथि विश्वास गर्दछन्, विश्वास गर्नेहरूलाई परमेश्वरको सन्तान बन्ने अधिकार पनि पाउनुहुनेछ। भन्नुको मतलब तपाईँ यो संसारमा मात्रै होइन, तर पछि यो मृत्युपछि पनि शरीरबाट आज बिदा भएपछि शरीर संसार छोडेपछि चाहिँ तपाईँ अनन्त राज्यमा चाहिँ अनन्त अनन्तसम्म चाहिँ त्यहाँ बस्नु पाउनुहुनेछ। त्यो राज्य पनि तपाईँलाई यो निमन्त्रणा आह्वान तपाईँलाई यसरी हामीले तपाईँको पवित्र शास्त्र बाइबलबाट हामीले सुनाएका छौँ। यो सुसमाचार तपाईँले सुनिदिनु भयो, धन्यवाद छ। प्रभुले तपाईँलाई आशिष दिएका हुन्। धन्यवाद।
हजुरहरूले माथि यदि यस कुरालाई चाहना राख्नुहुन्छ भने माथि एलशदाई प्रार्थना भवन हजुरलाई थाहै छ, त्यहाँ आएर बेलुका आएर हजुरहरूले यो कुरालाई अझै ध्यानसँग सुन्नु सक्नुहुन्छ। आज 21 तारिकसम्म छ, बेलुका 6 बजे हजुरहरूले समय निकालेर आउनुभयो भने त्यहाँ हजुर यो कुराहरू अझै राम्रोसँगले हजुर बुझ्न सक्नुहुन्छ। अब हाम्रो तिनजना भाइको।
नलिनु हुए पुग्न सकेको होस् र बुझे आउँला दिनहरूमा कोही आत्माहरू बाँची प्रभु घरमा आउन सक्ने ठान त्यसको निम्ति छ। यहाँका प्रियजनहरू जसले हामीलाई यो समय जग्गाहरू दिनुभयो त्यसको लागि पनि हामी प्रार्थना गर्छौँ, उहाँलाई पनि आशिष दिनुहोस्। प्रार्थनालाई मुक्तिदाता तारणहार पाओस्।
हिँड्नुहोस् त बाहिर।
तिमीले सोचेको यो जीवन
अलिक बढाएको।
सधैँ रहने छैन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले
अगाडिको अलिक बिस्तारै ल।
सोचेको यो जीवन अचम्मरी होइन।
बढौँ बढौँ बाहिर बढौँ बढौँ न।
मृत्युपछि भनेर हाँस्दै खेल्दै बाँच्यौँ यहाँ हामी सिधै बलिएर, पत्तो थिएन कहाँ जाने मृत्युपछि भनेर। फर्काइने सबै थोक भनी मैले सम्झन्थे, फर्काइने सबै थोक भनी मैले सम्झन्थे। थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन, थाहा गरे शून्य रहेछ ख्रिस्टविहीनको जीवन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले दिएको यो जोवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। सिसा जस्तै फुट्यो सपना, अधुरो नै रह्यो चाहना, सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ। मृत्यु सबैको भएको तितो सत्य यही नै हो। मृत्यु सबैको भएको तितो सत्य यही नै हो। छैन कोही बाँचिरहने,
Side, side, side.
जीवन, छैन कोही बाँचिरहने, केवल ख्रीष्टमा छ जीवन। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। तिमीले दिएको यो जोवन सधैँ रहने छैन। जानु छ एक दिन यो संसार छोडी,
यो संसार छोडी सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। कहानी कसरी पाइन्छ अचम्मरी जीवन भनी खोजी हिँडे टाढा टाढा होला
पोइन्ट कहाँ छ? सबै आउँछ, सबै मिस नहोस् कोही पनि।
पनि।
हामी सबैजना हेर्नुपर्छ।
कहानी कसरी पाइन्छ अचम्मरी जीवन भनी खोजी हिँडे टाढा टाढा होला पनि। अनन्तको जीवन पाए ख्रीष्ट येशूमा विश्वास गरी, अनन्तको जीवन पाए ख्रीष्ट येशूमा विश्वास गरी, आनन्दले उठ्छ मन झुटो त मृत्यु पारी, आनन्दले उठ्छ मन झुटो त मृत्यु पारी।
बडा तपाईँलाई लाग्छ है गाडीले।
तिमीले सोचेको यो जीवन
एकछिन अब साथी त्यहाँनिर होल्ड हुनु होइन, अनि सबैजना निक्लिन्छ नि पछिबाट आउनु। एकछिन त्यहाँबाट होल्ड हुनु।
तिमीले जिएको यो जीवन सधैँ रहने छैन, जानु छ यो संसार छोडी सम्झना मात्रै रहनेछ। जानु छ यो संसार छोडी सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अचम्मरी होइन। प्रभु येशू कहाँ आउँछ सबै हुँदै प्रभु येशू कहाँ आउँछ। तिमीलाई बोलाउने अति प्रेमसहित आनन्द भएर प्रभु कहाँ। तिमीलाई बोलाउने अति प्रेमसहित आनन्द भएर प्रभु कहाँ।
त्यही खुनमा धौ पाप त्यही खुनमा, साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु बिना। समय हुँदै प्रभु येशू कहाँ आउन चाहँदैन। समय हुँदै प्रभु येशू कहाँ आउन चाहँदैन।
कहाँको तपाईँ त?
एउटा खुसीको खबर, एउटा मुक्तिको खबर लिएर हामी यस जग्गामा आएका छौँ। हुन त साह्रै पछि नै हामी यहाँ आइकन हजुरहरूलाई प्रभुको वचन हामी सुनाउने गर्थ्यौँ। आज पनि यस कारणले गर्दा प्रियहरू, हामी तपाईँको वचन सुनाउनुभन्दा पहिला एउटा पद हामी प्रभु वचनबाट हामी पढेर सुनाउँछौँ। त्यो हो प्रेरित कर्म 10 अध्याय, प्रेरित कर्म 10 अध्यायको 30 पद,
अनि कर्नेलियसले भने, 4 दिन अघि यही बेलासम्म
10 अध्यायको 30 पद, प्रेरित कर्म 10 अध्यायको 30 पद, 36 पद पढिदिनुहोस्, माफ गर्नुहोस्।
परमेश्वरले त्यो वचन येशू ख्रीष्टद्वारा, उहाँ नै सबैका प्रभु हुनुहुन्छ, शान्तिको प्रचार गर्दै इजरायलका सन्तान कहाँ पठाउनु भयो।
यहाँनिर प्रभु वचनले के भन्दछ भने शान्तिको प्रचार, त्यति मात्र नभएर प्रभु सबका परमेश्वर हुनुहुन्छ। He is the Lord of all. प्यारो मित्र, यो शान्तिको प्रचार हो, यो मुक्तिको प्रचार हो। शान्ति भन्ने कुरा यस संसारमा त्यसै पाइँदैन। शान्ति पाउनको निम्ति मान्छेहरूले धेरै प्रयत्न गर्छ, प्रयास गर्छ, तै पनि शान्ति पाउनु सक्दैन। तर प्यारो मित्र, एउटा खुसीको खबर चाहिँ के छ भने प्रभु मसीहले तपाईँ र मलाई सित्तैमा शान्ति दिन चाहनुहुन्छ। प्रभु वचनले भन्दछ, म तिमीलाई यस्तो शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, म तिमीलाई आफ्नै शान्ति दिन्छु। प्रभु चाहनुहुन्छ कि तपाईँ र मलाई उहाँले आफ्नै शान्ति दिएको, तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्। पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु,
म मेरो शान्ति तिमीलाई दिन्छु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो होइन।
तिमीहरूको हृदय विचलित नहोस्,
तिमीहरूको हृदय विचलित नहोस्।
न त भयभीत होस्।
प्यारो मित्र, संसारको शान्तिमा पनि क्षणिक शान्ति छ, तर त्यसले के गर्छ? हृदय विचलित बनाउँछ, धोका दिन्छ। जसरी संसारमा जबसम्म पेटमा चारो छ, जबसम्म पकेटमा पैसा छ, तबसम्म शान्ति हुन्छ। जब पैसा पनि खत्तम, शान्ति पनि खत्तम। तर प्यारे मित्र, प्रभुले यस्तो शान्ति दिनु चाहनुहुँदैन। प्रभु चाहनुहुन्छ कि हाम्रो हृदय विचलित नहोस्, जस्तै अवस्थामा भए तापनि। यसकारण प्रभुको जनहरू, विश्वासी जनहरू, जसले साँचो उद्धार मुक्ति पाएको छ, चाहे भोकै किन नहोस्, चाहे खेदो निन्दामा किन नहोस्। प्यारे मित्र, हामीलाई सबैलाई थाहा छ, यस संसारमा ज्यादा भन्दा ज्यादा सताइने धर्म चाहिँ क्रिस्चियन है। जग्गा जग्गा चर्चहरू भत्काइरहेको छ, तोडिरहेको छ, मान्छेलाई सताइरहेको छ, मारिरहेको छ, पिटिरहेको छ, तर पनि विश्वासी जनहरू हृदयमा शान्ति छ। हेर्नुहोस् त, जस्तो स्थितिमा भएको भए तापनि, खेदो निन्दामा भएको तापनि, घटी कमीमा भएको भए तापनि, मृत्युमा भएको भए तापनि, प्रिय प्रभुले हामीलाई यस्तो खालको शान्ति दिनुभएको छ। त्यो कुराले हाम्रो हृदय विचलित हुँदैन। यस कारण प्यारो मित्र, प्रभु चाहनुहुन्छ यस्तो खालको शान्ति दिनु। प्रभुले त्यो शान्ति हामीलाई त्यसै दिनु भएन। तिमीहरूमा शान्ति होस् भनेर उहाँले भन्नुभएको होइन, तर हामीलाई शान्ति दिनको निम्ति प्रभु मसीह स्वयं परमेश्वर राजाको राजा प्रभु।
प्रभु हाम्रो निम्ति चकनाचुर हुनुभयो। जसरी यशैया 53 अध्यायमा छ, हाम्रो अधर्म र हाम्रो पापको निम्ति उहाँमा चोट परे, हामीले शान्ति पाउनको निम्ति उहाँमा ताड्न पर्यो भन्छ। पढ्नुहोस् त।
तर ऊ त हाम्रै अपराधहरूको निम्ति,
हेर्नुहोस् है, प्रभु यीशु मसीह यस संसारमा धेरै महापुरुषहरू आए, महान महान व्यक्तिहरू आए, असल काम दिए, तर तपाईँ र मलाई त्यो शान्ति दिनको निम्ति आफै आफूलाई बलि हुने चाहिँ केवल प्रभु यीशु मसीह मात्र हुनुहुन्छ है। संसारमा धेरै महान पुरुष आए, महान महान काम गरे, तर मरेका मरेको भए। तेस्रो दिनमा जिउटेवाला प्रभु केवल प्रभु मसीह हुनुहुन्छ। यसकारण प्रभु तपाईँ र मलाई त्यो शान्ति दिनको निम्ति प्रभु के भयो?
ऊ हाम्रै अपराधहरूको निम्ति
हाम्रो मान्छे जातिको अपराधको निम्ति घायल भएको थियो,
घायल भएको थियो। उसलाई हाम्रो अधर्महरूको निम्ति
हामी हाम्रो अधर्मको निम्ति चोटै चोट उहाँ पारेको थियो, हाम्रो शान्तिको निम्ति ताडना उसमाथि पर्यो।
चोटै चोट पारेको थियो। हाम्रै शान्तिको निम्ति ताड्न उसमाथि पर्यो।
प्यारो मित्र, प्रभु मसीहले त्यसै म तिमीलाई शान्ति दिन्छु, तिमीलाई शान्ति मिले तथास्तु छौ भनेर भनेको होइन, तर प्रभु मसीहले तपाईँ र मलाई मान्छे जातिलाई त्यो साँचो शान्ति दिनको निम्ति क्यालभरी क्रुसमा उहाँ कुर्बान हुनुभयो। येशू सलीब पर मुआ तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए कैसा महान दुख सहा, तेरे लिए मेरे लिए। प्यारे मित्र, प्रभु यीशु मसीहले तपाईँ र मलाई शान्ति दिनको निम्ति, उद्धार मुक्ति दिनको निम्ति कति महान उहाँले दुःख सहनुभयो। संसारमा धेरै महापुरुष आए, अघि मैले भन्दै थिएँ, राम्रो शिक्षा दियो, कसैले पनि चोर्नु ढाँट्नु बदमास गर्नु भने कसैले भनेन, राम्रो शिक्षा दियो। तर याद गर्नुहोला, तपाईँलाई उद्धार दिनको निम्ति, पापको क्षमा दिनको निम्ति केवल बलिदान हुनेवाला चाहिँ केवल प्रभु मसीह मात्र हुनुहुन्छ है। यस कारणले गर्दा प्रभु मसीहको वचनले के भन्छ त? स्वर्गको मुनि मान्छेहरूमा अर्को नाम दिएको छैन जसद्वारा हामी उद्धार पाउन सक्छौँ, केवल यीशु नाम, यीशु नामद्वारा मात्र हामीले पापको क्षमा पाउँछौँ है। बाइबलले भन्दछ, म भन्दिनँ, प्रभुको वचनले नै भन्दछ। पढ्नुहोस् त 4 पढ्नु।
न त अरू कसैमा मुक्ति छ,
हेर्नुहोस् है, न त अरू कसैमा मुक्ति छ,
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा
किनभने स्वर्ग मुनि मान्छेहरूको बिचमा
अरू कुनै नाम दिएको छैन
अर्को नाम छैन,
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
यीशु नाम, केवल यीशु नामद्वारा मात्र पापको क्षमा छ। यीशु नामद्वारा मात्र स्वर्ग जान सकिन्छ, स्वर्ग जानु पाइन्छ। यीशु नामद्वारा मात्र हामी उद्धार पाउन। यीशु नाम, केवल यीशु नाम। स्वर्गको मुनि मान्छेहरूमा अर्को नामै दिएको छैन, केवल यीशु नाम। किन प्रभु यो नाम कसरी प्राप्त गर्नुभयो? किन प्रभु तपाईँले मेरो अपराध पापको निम्ति हर प्रकारले घायल हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जिउठ्नुभयो। प्यारो मित्र, यो मुक्तिको समाचार, उद्धारको समाचार, शान्तिको कुरो लिएर हामी यस जग्गामा आएको छौँ। यसको बाइबल अघि मैले पढ्दै थिएँ नि, पढ्दैछौँ नि, प्रभु यीशु मसीह सबका प्रभु, केवल क्रिस्चियनको मात्र होइन, सारा संसारका प्रभु हुनुहुन्छ। यस कारण प्यारो मित्र, हजुरहरूलाई यो संक्षेपमा उद्धार र मुक्तिको सम्बन्धमा बताइरहेको छौँ। तपाईँले विश्वास गर्नुहोस्, विश्वास गर्नुभयो भने तपाईँले साँचो मुक्ति पाउनुहुन्छ। यसको सम्बन्धमा तपाईँ अझै ज्यादा गरी जान्न चाहनुहुन्छ भने माथि मङ्गलधाम मुनि अर्को धाम छ, त्यो स्वर्गीय धाम, त्यसलाई एल्सदाई भनिन्छ। त्यहाँ आउनुहोस्, तपाईँलाई निमन्त्रण छ। यसको ज्यादा ज्यादा गरी तपाईँ बुझ्न सक्नुहुन्छ, त्यति मात्र नभएर उद्धार अनि मुक्तिको पहिचानमा आउन सक्नुहुन्छ। तपाईँहरूलाई प्रभुले बहुत आशिष दिएको।
हामीलाई जुन प्रचारको सेवकाई तपाईँ राखिदिनु भएको थियो, जसले गर्दा हामीलाई रौसे बजारमा प्रचार गर्ने मौका दिनुभयो। त्यसको बादमा हामीले गाउँदै बजाउँदै हामीले यहाँसम्म साथ दिनुभयो।
आफ्नो दास भइकन जो वचन शान्तिको सुसन्देशहरू अब यस एरियामा हे प्रभु आज प्रचार भएको छ। अब तपाईँले भजन यशैया 55:11 पद मुताबिक तपाईँ सामर्थको वचन हे प्रभु आज गएको छ। तपाईँ यो काम, यो वचनले काम गरेरै फर्केर आउँछन्, प्रतिज्ञालाई पुरा गर्नुभयो। समयमा 30 गुणा, 60 गुणा, 100 गुणा यस जग्गामा फल फलाएर धेरै आत्माले जीवन पाएर स्वर्ग राज्यको भागीदार बन्न सकुन्। रहेको सम्पूर्ण प्रचार सेवकमा चाहना बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा तस्बिर हुनुहोस्। आमेन।
अब हामी पछि मुड्नेछौँ अनि उता जानेछौँ।
भाइ भाइ
पछाडि हेर।
गाडी मैले बन्द गरिदिएको।
बरु म फिका हुन्छ। साइकल किन्ने सिलगढी माग्नु नि अनलाइन मगाउँछ
नानीको लागि गाडी कहाँ
तल।
देता है बड़े प्रेम से मिलता है तेरे नाम से, मसीह को।
मेरा निम्ति प्राण दिए बहाई क्रुसमा, प्रेमले गर्दा कलवरीमा ख्रीष्टको मध्यमा, मेरा निम्ति प्राण दिए बहाई क्रुसमा। सुनको जडी पैसा पोखे भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्ग पाठो ख्रीष्टको खूनद्वारा हो। सुनको जडी पैसा पोखे भएन मुक्ति मेरो, मुक्ति मेरा स्वर्ग पाठो ख्रीष्टको खूनद्वारा हो। प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा, मेरा निम्ति प्राण दिए बहाई क्रुसमा। पापको मैला काला हुँदैन ख्रीष्टले कुनै, केवल खूनले धुन्छ सफा पार्दछ
पक्रिदिन्छ एकछिन
झैँ।
हामी पनि एकछिन आराम गर्नु।
पापको मैला काला दागलाई धुँदैन तिमीले कुनै, केवल खूनले धुन्छ सफा पार्दछ
त्यहाँबाट पक्रिदिन्छ एकछिन
प्रेमले गर्दा कलवरीमा दुई चोरको मध्यमा, मेरा निम्ति प्राण दिए।
प्रेम पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद। अनि डुवर्सबाट, नेपालबाट, भुटानबाट, भिन्न भिन्न जग्गाबाट आएका छौँ र हाम्रा हिन्दी भाषी भाइहरू पनि आउनुभएको छ। कोही पन्जाबबाट, चण्डीगढबाट, कोही राजस्थानबाट, भिन्न भिन्न जग्गा आएका छन्। त्यस कारणले हामी हाम्रो भाइ राजस्थानको भाइ धीरजलाई, भाइ धीरज यहाँ पर आइएगा, राजस्थान जयपुरबाट आउनुभएको छ, उहाँबाट हामी केही वचनहरू हामी सुन्नेछौँ।
आप सभी को प्रभु यीशु मसीह के नाम में जय मसीह की। हम आप सबके बीच में
परमेश्वर के संदेश को लेकर के आए हैं, जो कि एक विश्व की ऐसी घटना है जो एक ही बार घटी गई, जिसमें एक खुशखबरी दी गई कि जगत का उद्धारकर्ता जन्म लेने वाला है। और इस महीने के 25 तारीख को जिस प्रकार से संसार की रीति पर इस त्योहार को मनाया जाता है, उसी रीति से ये कोई त्योहार नहीं है, परंतु परमेश्वर हमारे दिलों में जन्म लेना चाहता है। और ये खुशखबरी आप सबके लिए हम सब लेकर के आए हैं। विशेष करके मैं अपना परिचय देता हूं, जिस प्रकार से मैं राजस्थान का रहने वाला हूं और मेरा नाम धीरज सिंह है। और परमेश्वर ने मेरे को 2014 में अपने अनुग्रह से चुना, मैंने उद्धार पाया, प्रभु को जाना, प्रभु को पहचाना। मेरे पास भी एक दिन एक भाई इसी रीति से परमेश्वर के संदेश को लेकर के आए थे और उन्होंने मुझसे कहा, परमेश्वर ने जगत से ऐसा प्रेम किया कि उसने अपना इकलौता पुत्र दे दिया, ताकि जो कोई उस पर विश्वास करे वो नाश ना हो परंतु अनंत जीवन पाए। जिसने हमारे पापों के लिए अपने पुत्र को दे दिया और अपने आप को बलिदान कर दिया। और परमेश्वर हमसे प्रेम करता है, इसीलिए उसने अपने पुत्र को हमारे बीच में भेजा। इसलिए अपने प्रेम को प्रकट करने के लिए, अपनी दया को दिखाने के लिए, अपने अनुग्रह को दिखाने के लिए परमेश्वर ने अपने पुत्र को भेजा। और परमेश्वर अपनी भलाई को हमारे बीच में प्रकट किया। प्रभु यीशु मसीह पापियों का उद्धार करने के लिए जगत में आया, जिसमें सबसे बड़ा पापी मैं था। मैंने परमेश्वर के विरोध में, माँ-बाप के विरोध में, भाइयों के विरोध में, समाज के विरोध में बहुत बेकार था, लेकिन परमेश्वर ने मेरे जीवन को बदला। मेरे हृदय में प्रभु यीशु मसीह आया, मैंने उसको अपने जीवन में स्वीकार किया और वही बात बताने के लिए मैं यहाँ आए हैं। परमेश्वर मेरे जीवन में बड़ी योजना को लेकर के आया। वो उद्धार करता है। उसने मेरे पाप को क्षमा कर दिया। मैं पापी था, जन्म से पापी था, लेकिन परमेश्वर ने मेरे पाप को अपने पुत्र के द्वारा और उस बलिदान के द्वारा क्षमा किया। पहले मैं परमेश्वर को नहीं जानता था, लेकिन एक दिन प्रभु का वचन मेरे पास आया और यही चीज हम सब मिलकर आप लोगों को बताने के लिए आए हैं कि प्रभु यीशु मसीह पापियों का उद्धार करने के लिए जगत में आया है। और जो कहता है कि मैं पापी हूं, प्रभु यीशु मसीह उसी के हृदय में जन्म लेना चाहता है। संसार में वो हर साल जन्म ले रहा है लोगों के लिए। हर साल हम त्योहार मना रहे, हर साल हम क्रिसमस मना रहे, केक खा रहे, सब कुछ कर रहे, लेकिन आज तक वो हमारे हृदय में नहीं आया। और जिसके हृदय में वो आया, जिसके हृदय में उसने जन्म लिया, उसका जीवन बदल गया। प्रभु यीशु मसीह जीवन बदलता है, प्रभु यीशु मसीह स्वभाव बदलता है। और ये खुशखबरी मैंने भी सुनी थी और आज हम आप सबको सुनाने के लिए आए हैं। इसीलिए परमेश्वर अपने प्रेम को प्रकट कर रहा है। इसीलिए हम पर दया नहीं थी, हम पर दया की जा रही है। इसीलिए कि वो हमारे लिए इस संसार में आया, गौशाला में जन्म लिया, जिसमें गाय चारा खाती है उसमें उसको रखा गया, जगत का उद्धार करता। वो हमारे हृदय का राजा है, हृदय का राजकुमार है। और यही खुशखबरी आप सबको हम देने के लिए आए हैं। और जो भी लोग ज्यादा जानकारी जानना चाहते हैं वो एल शदाई प्रार्थना भवन में शाम को 6 बजे से सुसमाचार की संगति में आ सकते हैं। आपको स्नेहपूर्वक निमंत्रण है। परमेश्वर आपसे प्रेम करता है और वो आपको बुला रहा है। सबको जय मसीह।
छैन भरोसा यो जिन्दगीको, यो जिन्दगी।
तपाईहरूलाई प्रभु येशूको नाममा स्वागत गर्दै यस ठाउँमा हामी तपाईहरूको सामु बडो खुसीको खबर लिएर आएका छौँ। र संसारमा हामीसँग सबै थोक हुन्छ, घर, जग्गा, जमिन, परिवार, धन दौलत, मान सम्मान सबै कुरा हुन्छ। तर पनि जीवनमा केही न केही नपुगे जस्तो, केही नभए जस्तो, केही कुराको कमी भएको महसुस हामी सबैले कुनै न कुनै बेला आभास गरिरहेका हुन्छौँ। यसर्थ परमेश्वरको वचनले भन्छ, मान्छेको जीवनमा एउटा कुराको कमी छ, जुन कुराले गर्दा उसले आफ्नो जीवनमा एउटा खालीपनको महसुस गरिरहेको हुँदो रहेछ। मेरो जिन्दगीमा पनि केही कुराको कमीको महसुस गरेँ र मैले पनि आजभन्दा 2002 सालमा, अझ 2002 सालको डिसेम्बरमा मैले प्रभु येशूमा विश्वास गरेपछि मेरो त्यो खालीपनालाई उहाँले भरिदिनु भयो। मेरो जीवनमा नि एउटा केही कुराको कमी भएको महसुस गरिरहेको थिएँ। सायद तपाईँले आफ्नो जीवनमा यो कुरालाई महसुस गरिरहनु भएको होला, केही कुराको कमी, केही नभए जस्तो, सबै थोक हुँदा पनि केही नभए जस्तो, केही हराएको महसुस गर्दै हुनुहुन्छ भने तपाईँहरूको माझमा त्यो हराएको कुरालाई चाहिँ लिएर आएका छौँ, जो कुरा मैले पनि पाएको छु। परमेश्वरले तपाईँहरू र मलाई, हामी सबैलाई नै प्रेम गर्नुहुन्छ। यसैले उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र यस संसारमा पठाउनु भयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नष्ट हुँदैन, तर उसले अनन्त जीवन पाउँछ। परमेश्वरको वचनले यो कुराको घोषणा गर्छ कि सबैलाई, सारा संसारमा भएका मानिसहरू हरेकलाई नै उहाँले प्रेम गर्नुहुन्छ। र तपाईँ हामी जुनसुकै अवस्थामा भए पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। र पवित्र परमेश्वरको वचनले भन्छ यूहन्ना 3 अध्यायको 16 पदमा, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिइहाल्नुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नष्ट हुँदैन, तर उसले अनन्त जीवन पाउनेछ। यसर्थ प्रियहरू हो, त्यो अनन्त जीवन कहिल्यै नसकिने, कहिल्यै नसिद्धिने रहिरहने जीवन उहाँको पुत्र प्रभु येशूमा छ। उहाँको पुत्र येशू ख्रीष्टको नाउँमा जसले विश्वास गर्छ उसलाई यो जीवन परमेश्वरले सित्तैमा दिनुहुन्छ। यसर्थ मेरो जीवनमा पनि एउटा चाहना थियो, कहिल्यै नमर्ने जीवन कसरी पाइन्छ होला, त्यो नमर्ने जीवनको लागि मैले के गर्नुपर्छ होला, कुन चाहिँ भलो काम गर्ने, कुन असल काम गर्दाखेरि म पाउँछु, त्यो कुराको मलाई चाहना हुन्थ्यो। किनभने मेरो आमा सानैमा बित्नुभयो। जसै मेरो आमा बित्नुभयो त्यहाँदेखि मेरो हृदयमा एउटा कुराको चाहना रह्यो, यो मृत्युले चुडेर लैजाने जीवन, यसबाट छुटकारा पाउन मैले के गर्नुपर्छ भन्ने मेरो हृदयको एउटा खोजी थियो। र मैले जब प्रभु येशूको वचनलाई सुने र उहाँमाथि विश्वास गरेँ र यो जीवनको पछि आउने जीवनको विषयमा मैले बुझ्न पाएँ। यसर्थ हाम्रो जीवनमा कुनै यस्तो कुराको कमी छ जुन कुराले हामीलाई, संसारको भौतिक कुराहरूले हामीलाई चैन र शान्ति दिँदैन भने त्यो शान्ति, त्यो चैन र अजम्बरी जीवन पाउनलाई प्रभु येशूमाथि विश्वास गर्दाखेरि पाइँदो रहेछ। त्यो कुरालाई मैले महसुस गरेँ। जुन दिन मैले प्रभु येशूलाई ग्रहण गरेँ अनि उहाँलाई मैले विश्वास गरेपछि यो कुरालाई मैले महसुस गरेँ। मेरा पापका सबै भारलाई बोकेर प्रभु येशू क्रुसमा जानुभएको कुरालाई मैले आफ्नो जीवनमा महसुस गरेँ। अनि मैले मेरा सबै पापहरू उहाँको सामु मानिलिएँ र उहाँले मलाई सित्तैमा धर्मी तुल्याउनु भयो। यदि तपाईँले आफ्नो जीवनमा कुनै पाप र दोषको महसुस गरिरहनु भएको छ भने तपाईँको दोष र पापलाई निर्दोष प्रभु येशूले उठाइसक्नु भएको छ। उहाँमाथि तपाईँले विश्वास गर्नुहोस्। उहाँको रगतमा तपाईँले आफ्नो पापहरू धोइ मान्नुहोस् र प्रभु येशू ख्रीष्टको रगतले
तपाईँलाई सब पापबाट शुद्ध पार्छ। परमेश्वरको वचनमा लेखिएको छ, यदि हामीमा पाप छैन भनिकन हामी भन्छौँ भने हामीमा सत्य हुँदैन। तर हामीले आफ्नो पापहरू मानिलियौँ भने उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। प्रियजनहरू, मैले पनि आफ्नो पापहरू मानिलिएर प्रभु येशूको रगतमा त्यो छुटकारा अर्थात् शान्ति परमेश्वरसँग मिलाप पाएँ। यसर्थ तपाईँलाई पनि यो कुराको खाँचो छ, त्यो हृदयको रित्तोपनामा त्यो साँचो शान्ति र आनन्द प्राप्त गर्न चाहनुहुन्छ भने यो खुसीको खबरमाथि विश्वास गर्नुहोस् र तपाईँले जीवनमा साँचो शान्ति र आनन्द प्राप्त गर्नुहुनेछ। अधिक जानकारीको लागि तपाईँहरू यहाँ माथि त्यो सङ्गतिमा आउन सक्नुहुन्छ र तपाईँहरूलाई हरदम स्वागत पनि गर्दछौँ। एलसदाईमा आउनुहोला, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
दुई दुईको लाइनमा सबै चाहिँ हिँड्नुहोस् दया गरिकन।
हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ, यति छोटो जीवन लिएर उता भई तिमी नबस, यति छोटो जीवन लिएर उता भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने, बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने, घमण्ड नगर प्रिय धन मन इज्जतमा, घमण्ड नगर मित्र, संसारको धन मन इज्जतमा, सबै थोक व्यर्थका छन् लाँदैनौ साथैमा, सबै थोक व्यर्थका छन् लाँदैनौ साथैमा, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही दिनमा कुहिएर झर्छ, फुलेको केही दिनमा कुहिएर झर्छ, यति छोटो जीवन लिएर ढुक्क भई यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ।
मित्र।
हाम्रो जीवन यहाँ मित्र।
जय मसीह।
दाजुभाइको अलग अलग रहेछ सामान।
आफ्नो आफ्नो गरौँ न, आफ्नो आफ्नो।
दिदी बहिनीको छैन,
जय मसीह। हजुर ठिकै छ। म 15 तारिक आएको नि, 15 तारिक आएको नि।
छिटो आउनुभएछ त।
हजुर छिटै आएँ।
म आज।
ए हजुर हुन्छ ल।
भाइ जानु जानु, अरू लुगा त
जय मसीह।
बोलो प्रभु यीशु मसीह की हालेलुया। प्रार्थना गरौँ। धार्मिक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अनुग्रह, तपाईँको दयाद्वारा तपाईँ जीवित परमेश्वर, तपाईँ सत्य परमेश्वर सुसन्देश दिएर हामीलाई रौसी बजारसम्म ल्याएर फर्क्याउनुमा सहायता गर्नुभयो। हाम्रो अगुवाई तपाईँ गर्नुभयो, हाम्रो साथ साथ तपाईँ गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कति विश्वास गर्नुभयो, हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामी दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। तपाईँको दासहरूले भिन्न भिन्न जग्गाहरूमा उनले तपाईँको सुसन्देश, उद्धार अनि मुक्ति र शान्ति र जीवनको विषयमा प्रचार गरिरहेका छन्। यो सबै वचनको सुरक्षा सम्भाल तपाईँले गरिदिइबक्स्नुहोस्। यो अन्धकारमा जिरहेका लोकहरूले, यो मृत्युको छायामा रहिरहेका, पापको बन्धनमा रहेका लोकहरूले मुक्ति पाउन सकुन्, उद्धार पाउन सकुन्, परमेश्वर राज्यमा प्रवेश गर्न सकुन्। तपाईँको यही चाहना यो अनुग्रहको दिनमा तपाईँले राख्न भेट्नु छ। यो सुसन्देश लिएर उनीहरूलाई ज्ञान आउनमा सहायता गर्नुभयो। भाइहरूलाई उनले जति पनि डिसिप्लिन मेन्टेन गर्नमा पनि सहायता गर्नुभयो, धन्यवाद दिन्छु। कतिले सुसन्देश सुनाए, गीत गाए, सबैले आफ्नो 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 जति पनि दान बटानी छ त्यो सेवाहरू गरे। कतिले मौका पाए, कतिले मौका पाएन, तर सबै तपाईँले
यो अहिलेको भिडियो पठाइदिनु ल मलाई ल।
यो मिल्दैन मिल्दैन
प्रयास गरिरहनु भएको छ, प्रार्थना गर्नेलाई तपाईँले आशिष दिनुभएको छ। त्यसको लागि पनि धन्यवाद दिन्छु।
लाइभ हो।
यहाँ अघि आइदिनु भयो।
होइन लाइफ।
अब बेलुका दासहरू थाकेका छन्, उहाँलाई तरोताजा बनाउनुहुन्छ।
मामु रहेछ नि त है।
फेरि बेलुकाको सेवाको लागि तयार पार्नुहोस्। भोलिको जो जहाँ जानुपर्छ मेहनतलाई तयार पार्नुहोस्।
फोनै नलास्।
धन्यवाद दिन्छु। हामीलाई प्रचारमा सहायता गर्नुभएको लागि सबै कुरोको निम्ति धन्यवाद। मुक्तिदाता परमेश्वर बेलुका सुनिरहनु।
चिया पिएर भयो है।